ओलको खेतमा हामी घुम्दैछु गाइज। म घुम्न आएको छु, मम्मी चाहिँ काम गर्न गाली गर्छ मलाई। मम्मी साँझ परि गेलै, चला भ गेलै, आइके काम खतम। दोसर दिन लागि रहँदैन गाईके घाँस। Hello guys, good morning, welcome back to my new vlog. र अहिले चाहिँ म उठिसकेको छु मर्निङमा, अहिले कति 5:30 बजेको छ बल्ल। अनि आजबाट म फेरि भ्लग कन्टिन्यू गर्नेछु। म ट्राई गर्दैछु सधैँ भ्लग बनाउने, तर त्यो आधी बनाउँछु अनि त्यसपछि म स्किप गरिदिन्छु, म कन्टिन्यू नै गर्न सकिरहेको छैन। अनि आजबाट म कोसिस गर्नेछु। अब चाहिँ यसलाई ब्रस गर्छु अनि त्यसपछि चाहिँ म फेरि अफिस जोइन गर्छु अहिलेबाट। अनि आज चाहिँ ठन्डा मौसम रहेको छ अनि र चिसो मौसम छ आज, ठन्डा मौसम, चिसो मौसम यहाँ आउँदैन। जति चिसो भए नि यहाँ चाहिँ गर्मी, दुई दुईवटा फ्यान चलाएर सुतिरहेको छु अहिले, त्यही धेरै गर्मी छ। के भनौँ, पहिला ब्रस गरेर फ्रेस हुनु पर्यो। म भर्खर उठेको छु आज। बाछे आ बाछे याले ले यति यो त्यो छ कि योनिर जानै सक्दिनँ म, जाँदिनँ। जति बेला नि हात त्यो गर्न भन्छ, जति बेला नि यसलाई छुनलाई यति धेरै यसको त्यो झर्छ कि के भनौँ। अनि त्यही पनि मनिर आउन यति खोज्छ कि के भनौँ। आउँदिनँ, जा जान्छु म, बाई बाई। र अहिले चाहिँ फ्रेस भएर अब चाहिँ आफ्नो ड्युटीमा जोइन गर्नु पर्यो। टाइम चाहिँ भइसकेको छ। अनि त्यसपछि चाहिँ 8 घन्टा कन्टिन्यू हुँदैन, ब्रेक हुन्छ, खाना खाने ब्रेक, रेस्टरुम ब्रेक। त्यसपछि म यस्तो चाहिँ अहिले भ्लग चाहिँ कन्टिन्यू गर्छु, किनभने म बोल्ने ट्राई गर्छु, म रिफ्रेस हुन्छु, नभए चाहिँ मलाई काठमाडौँ जान दिँदैन घरबाट। त्यही भएर मलाई खुसी हुनुपर्नेछ, खुसी भएर म काम गर्नेछु। अनि एक हप्ता चाहिँ म मस्तले काम गर्छु, घरमा बसेर खुसी हुन्छु, ह्याप्पी हुन्छु, सबै कामहरू हेर्छु। त्यसपछि चाहिँ घरबाट मात्र बुझेपछि कि यो गर्न सक्छ, एक्लै बस्नु सक्छ, त्यसपछि मलाई मात्र जान दिन्छ। त्यही भएर म कोसिस गर्नेछु। अनि यहाँ हेर्नु न, मेरो मम्मीले जता नि प्याज राखेको छ, उता नि लसुन प्याज। यो चोटि चाहिँ धेरै राम्रो लसुन भएको छ हाम्रो। अनि लसुन यता नि प्याज, चारैतिर मम्मीले सामानहरू राखेर बस्ने ठाउँहरू पनि त्यो गरिदिएछ। PM guys, गर्मीले हालत खराब छ अहिले। र अब चाहिँ बाहिर हेरौँ। अहिले पनि गर्मी छ लास्टै। बाहिर चाहिँ के छ, बच्चा पार्टीहरू आइसकेको छ खेल्नलाई। दिसिता कतिले ल्याइलिया पनि सुनिरहेको छैन, हातमा छ लट्टु। याले देखिन कति हे, यहाँ देखिन बुझिरहेछ कि झुट्टै यतिकै ठगिरहेछ भनेर। यहाँ देखिन कति हे हातमा, यहाँ देखिन, यहाँ ले न ले आया। त्यो सुनिरहेको छैन अहिले, रिसाइसकेको छ नखुलेर। या लेन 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 लरु लेन ले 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 देख्ने लरु या हे ले। आप जो आ फेर चर्क जो भ गेलै सठि गेलै। नहीं है आप। मम्मी रुक्दा चाहिँ त्यो पनि शान्त भइसक्यो, अनि निस्किँदा चाहिँ त्यो भाग्छ। अनि त्यो अहिले चाहिँ शान्त भएर फेरि चढ्न लाग्यो। अनि मम्मी यही छ, जहाँ निस्किन्छ भने त्यो चाहिँ फेरि।
भाग्छ, कुद्न थाल्छ, रस्सी त्यो तोडेर भाग्छ गाउँमा। अनि त्यसको पछि पछि म जान सक्दिनँ, सबैको घर घरमा गइहाल्छ त्यो, त्यस्तो भइसकेको छ। अहिले कति शान्त छ, यही छ मम्मी, त्यही भएर। देखि न उहाँ जायो मम्मी, गेलो वा बारीमा फेरि जो। अहिले त्यो शान्त छ। यो त्यो सकिएपछि त्यो त्यहाँबाट हेर्छ कि त्यहाँबाट हेर्छ मम्मी गइरहेछ भनेर। अहिले चाहिँ यति नजिक भएर गएको छ, पुरै टाँसिएर गएको छ मेरो अगाडि। तर मार्दैन कि यसलाई चाहिँ, केही नगरेमा कसैलाई केही गर्दैन, तर कसैलाई केही गर्छ भने त्यो चाहिँ कसैलाई चिन्दैन कि, यति त्यो गर्छ कि। अहिले चाहिँ अगाडि नजिक छोएर गएको मलाई, तर केही गरेन, डर लाग्यो तर केही गरेन। र अहिले चाहिँ मलाई यति धेरै खानालाई चाहिँ त्यो गरिरहेछ कि यो खाऊ त्यो खाऊ, यो ल्याएर दिन्छ त्यो ल्याएर दिन्छ कि जति बेला नि खाएर खाएर बस। तर म खान्छु आफ्नै मनले, अब आफ्नै मनले जबरजस्ती खाएर त भएन नि, त्यही भएर जति जे गरे पनि मलाई पेट भर्छ भने सक्यो। अहिले पनि जानुभएको छ लिनको लागि चोकमा समोसा, समोसा होइन, मलाई अहिले समोसा चाहिँ अस्ति खाएको थिएँ, आज चाहिँ खै के लिएर आउँछ बाहिरबाट हेरौँ। यो छ गर्मीको पसिना तराईको, ओ my God, last लेभलमा छ गर्मी यहाँ। र म चाहिँ नुहाउँछु भने म चाहिँ साँझतिर मात्र नुहाउँछु। साँझमा नुहाएपछि चाहिँ रातिमा चाहिँ चिसो हुन्छ, नभए त दिनमा नुहाएर नि फाइदा छैन, यति धेरै गर्मी छ यहाँ। साँझ परिसकेको छ, 6 बज्नु लागिसकेको छ, गर्मीले हालत खराब छ मान्छेको। र तराईको चाहिँ सबभन्दा फेमस हुन्छ कि मेरो चाहिँ फेभरेट नै रहेको छ समोसा। अनि समोसा पनि तातो तातो रहेको छ यहाँ। समोसा हेर्नुहोस् क्या दामी रहेको छ, अनि कुरकुर खानुमा चाहिँ धेरै टेस्टी हुन्छ तातो तातोमा। र आज पनि समोसा। अब चाहिँ नास्ताहरू गरेपछि जान्छु गाउँतिर घुम्नलाई। गाउँतिर म एक हप्ता भइसकेको छ, तर गाउँतिर म गएको छैन। आज जान्छु। सबले चाहिँ भन्छ कहिले आएको कहिले आएको भनेर, भइसकेको छ, कहिले आएको छ भनेर गाउँतिर एकचोटि पनि गएको छैन म। केही घाँस सब बर्खा काट्ले न से जल्दी भऽ जेतो। ओहि समयदेखि त कते घाँस हो, गाई त खाइ नै सक्दै घाँस के, एगो गाई आ ओकरो नै खियाब सकै छै त। बाफ रे बाप, घाँस हेर्नुहोस्, ओ my God, ओल रहेको छ, ओलमा चाहिँ घाँसै घाँस। यो चाहिँ म घुम्दा घुम्दै आज पुगिसकेको छु मम्मीलाई छोडेर आँपको बगैँचातिर। र यहाँ चाहिँ आँप चाहिँ त्यस्तो चाहिँ फलेको जस्तो लाग्दैन मलाई, किनभने त्यो मज्रेको बेलामा चाहिँ म आएको थिएँ, त्यति बेला चाहिँ यति धेरै थियो, यति धेरै, तर अहिले त लाग्दैन। म चाहिँ घुम्दा घुम्दै एक्लै आँपको बगैँचातिर आइपुगेको छु। र यहाँ चाहिँ आँप सानो हुँदाखेरि चाहिँ यति धेरै चोरेर आँप खाएको छु कि के भनौँ। अहिले चाहिँ खान मन लाग्दैन, आफ्नोमा खानै सक्दिनँ, अरूमा चाहिँ झन् के खाने। यस्तै भित्र पनि गाउँमा चाहिँ घरहरू हुन्छ, अनि यहाँबाट चाहिँ गाउँ स्टार्ट। र आँप मेरो चाहिँ आँपको रुखहरू यतातिर पर्छ, यो जङ्गलभित्र त झन् कोही जाँदैन। र यहाँ लिचीहरू रहेको छ, लिचीहरू यता पनि पाक्न थालिसकेको छ अहिले। र गाउँमा अहिले चाहिँ सबजना खेतहरूमा छ। अहिले म चाहिँ खेततिर आएको छु आफ्नो घरबाट, घरभन्दा। अनि यहाँ चाहिँ चिसोमा मान्छेहरू बाहिर, बसिरहेछ, काम गरिरहेछ। मम्मी चाहिँ घाँस काटिरहेछ, म घुमिरहेछु। लिच्ची पुरो झबे झबे घाँस। बाफरे, यी देखि त एकेको झाबा अत्ते टाक्यो।
ओही दिना कने काटि लेबै से दुइये तीन दिन केहन भऽ गेलै।
बाफ रे बाफ, गाई त खाइ नसक्ते।
दू दिना कटबै तऽ हम पूरा सफा कऽ
ए बा, कते टटा घाँस है एगो झबे। हाँ, गाई के त कते टाइम लगतै खाइला एकेगो झाबा। उ कट त ओलमा घाँसे घाँस। बा देख त कते नीक लगे घाँस। गाई त देखेको अथी भऽ जेतै इतरेते। तते घाँस ओकरा लागि एके दिनमे काटि देबही से। ए कते नीक है उ, देखी त झाबा। वाह। ओलको खेतमा हामी घुम्दैछु गाइज। म घुम्न आएको छु, मम्मी चाहिँ काम गर्न गाली गर्छ मलाई। मम्मी साँझ परि गेलै, चला भऽ गेलै, आइके काम खतम। दोसर दिन लागि रहँदैन गाईके घाँस। ले त हम जाइ छु, भागि जेतौ गाई त फेर हम पकड़ै ला नै जेबो ओकरा, सबटे घुमाबऽ लगे गाउँ गाउँ। जल्दी आ, जल्दी आ, हम जाइ छु। यहाँ चाहिँ हाम्रो छिमेकीमा धेरै घिरौला फरेको छ, तर मलाई मन पर्दैन घिरौलाको तरकारी, नयाँ भए पनि पुरानो भए पनि। अनि यहाँ चाहिँ घाँसको कति धेरै घाँस भइसकेको छ मेरो एउटा सानो गाईको लागि, कि के भनौँ, त्यो त खुसीले मातेको हुन्छ। चल न मम्मी,